हालेलुया। प्रोफेट गंगा प्रसाद आचार्य युट्युबबाट तपाईहरु धेरै ठाउँबाट आशिष पाउनु भएको छ, किनकि अचम्म र अद्भुत गवाई गंगा प्रसाद आचार्यको सेवकाई र यो दिनहरूमा मिनिस्ट्री देखिराख्नु भएको छ। पहिलो मिनिस्ट्रीको जगमा मैले यतिखेर धरानमा जुन ठाउँमा आएको छु त्यो ठाउँबाट तपाईँको बिचमा आउँदैछु। मैले परमप्रभुलाई कसरी पाएको र प्रभुको बारेमा कसरी बताएको, मेरो गुरु भने पनि, आन्टी सासू भने पनि, अनि मेरो के भन्छ बताउने लेखेर अहिलेसम्म मलाई प्रभुको बारेमा धेरै कुराहरू सिकाउनुहुन्थ्यो। अनि उहाँले मलाई धेरै कुराहरूमा सहयोग गर्नुहुन्थ्यो जब म बम्बई पुनाबाट आउँथेँ। अनि म आज तपाईँलाई यस्तो इम्पोर्टेन्ट कुराहरू लिएर आउँदैछु। उहाँ आन्टी हुनुहुन्छ धरानमा। आन्टी तपाईँलाई जय मसीह। प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा हाम्रो आन्टीले फर्स्टचोटि म मरिसकेको बेला एकदम यहाँबाट भोजपुरमा छिन्ताङ्गी देवीलाई भाकल गर्नलाई पूजापाठ गर्नलाई आएको बेला उहाँहरूको घरमा आएपछि म प्रभु येशूलाई पाएको।
जयमसी।
अनि यही ठाउँमा म बत्तिसमा लिएर यही ठाउँमा ग्रहण गरेर अनि यही ठाउँमा सेवकाई गर्दै म आइपुग्न पाउँदा म असाध्यै खुसी छु। अनि प्रभु कति भला हुनुहुन्छ। आन्टीको बिहे भर्खर भएको थियो। अनि 12 कि कति वर्ष आन्टी हजुरले नानी पाउनु भएको, बिहे गरेको?
बिहे गरेको ठ्याक्कै 11 पुरा भएपछि 12मा।
11 पुरा भएपछि अनि जब प्रार्थनाबाट परमप्रभुले असल छोरा दिनुभएको छ। हेर्नुहोस् हाम्रो कति तगडा हुनुहुन्छ।
यता बाबु उठ्यो।
त्यसले गर्दाखेरि म असाध्यै खुसी छु। अहिले तपाईँले यो ठाउँमा आइपुगेको मिठो राम्रो गवाई सुन्न पाउनुहुन्छ। यसै गरी प्रोफेट गंगा प्रसाद आचार्यमा विभिन्न तरिकाको भिडियो कलमा प्रार्थना गरेर हरेक रोग बिमार क्यान्सरदेखि लिएर डायग्नोसिसदेखि लिएर बच्चा नहुने, अस्ति पनि दार्जिलिङको बच्चा नानी कति तनामा हुनुहुन्थ्यो, 12-15 वर्ष बच्चा भएको थिएन, प्रार्थना गरेको भिडियो कलमा 2 महिना भयो बच्चा पेटमा बसेको। यसै गरी विभिन्न तरिका सेवकाई वचन सुन्न पाउनुभएको छ। आज म यतिखेर धरानमा छु। अनि यो ठाउँ भनेको चाहिँ म परमप्रभुमा जन्मेको ठाउँ हो। परमप्रभुमा म यहाँ जन्मेँ। अनि त्यहाँदेखि म जहिले पनि आइरहेको छु, अनि यहाँ आइरहेको छु। अनि म बम्बई पुनामा चाहिँ हुर्किन पाएँ। त्यही भएर पावलले भन्छन् एउटाले रोप्ने, एउटाले गोड्ने, एउटाले पानी लगाएर हुर्काउने। हामीले बाइबलमा पनि जान्दछौँ। प्रभुलाई धन्यवाद। अनि आन्टी के भन्नुहुन्छ, अहिले हामीले सेवकाई गरेको हजुरले देख्नुहुन्छ। अनि विभिन्न ठाउँमा हामी घुमिरहेका छौँ, पूर्व पश्चिम उत्तर दक्षिण आइरहेको छौँ। तपाईँ के भन्नुहुन्छ, तपाईँ कतिको खुसी हुनुहुन्छ जब कि तपाईँले एउटा सेवक अनि यतिसम्म प्रभुमा गहिरिन सिकाउनुहुन्थ्यो आन्टीले मलाई। उहाँले लेखेको प्रार्थना कसरी गर्ने अनि हरेक कुराहरू सिकाउनु भएको थियो। प्रार्थनाको बारेमा मसँग त्यो बुकहरू छ, यहाँबाट पाएको बाइबलहरू छ। अनि म धेरै आशिषित छु। आज आन्टीको साथमा तपाईँहरूको बिचमा केही गवाईहरू लिएर आएको छु। आन्टी तपाईँले जीवनमा प्रभु कसरी पाउनु भएको?
प्रभु पाएको त निकै वर्षै भयो।
हजुर
कति म जन्मेको 45 दिनमा बाबा आमाले उता झापा भन्ने ठाउँमा मेरो जन्म भएको।
हजुर
अनि त्यहाँबाट यता ल्याउनु भयो। अनि ल्याएपछि अनि मेरो त्यो टाउकोमा चाहिँ सानो समस्या थियो, घाउ जस्तो समस्या थियो।
हजुर
अनि त्यो समस्या कहाँ कहाँ बुवाले भन्नुहुन्थ्यो झाँक्री, अनि कहाँ कहाँ हस्पिटल कता कता लगेँ, निको भएन। अनि त्यहाँ एकजना हाम्रै गाउँमा हुनुहुन्थ्यो एकजना बडी, राजकुमारी बडी भन्ने, अनि उहाँद्वारा सुसमाचार सुनेर चाहिँ अनि बाबाले अनि हाम्रो परिवारले चाहिँ ग्रहण गरेको भनेर चाहिँ बाबा आमाले भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसरी नै प्रभु पाएको हो हुन चाहिँ।
आमेन। हेर्नुहोस् त, जब उहाँ सानो हुनुहुन्थ्यो धेरै बिमार हुनुभयो, समस्या पर्यो, अनि डाक्टर धामी झ्याक्रीकोमा लानुभयो बाबा मम्मीले, तर उपाय काहीँ भएन। अनि प्रभु येशूमा आएपछि उहाँ अहिले उहाँले असल छोरा पनि जन्माउनु भएको छ। हेर्नुहोस्, असल छोरा जन्मिनु भएको छ। सायद उहाँभन्दा सानोमा उहाँ बिमारी हुनुहुन्थ्यो होला। हेर्नुहोस्, यीशु नपाएको भए आन्टी सायद यस संसारमा हुनु पनि हुन्न थियो होला, मलाई जहाँसम्म लाग्छ। किनकि यीशु नपाएको भए नि म पनि कति नराम्रो गरी कुलतमा फसेको थिएँ, पापमा थिएँ। आज बच्चामा रोग बिमार पक्रेको मान्छे त मैले हेर्दै गर्दा सेवकाईको भिजलमा आउँदै गर्दा आन्टी हुनुहुन्न थियो होला, तर आज बाबा मम्मीले यीशुमा गएर आन्टी बाबा मम्मी उहाँको विश्वासी भएर उहाँले आज असल सन्तान पनि जन्माउनु भयो, घरबार भयो, बिहे भयो। यसले गर्दाखेरि बुबा मम्मीहरूले चाहिँ केही गवाईहरू तपाईँलाई भन्नुहुन्छ, यस्तो समस्या पर्यो अनि हामीले विश्वासी भयौँ भन्नुहुन्छ तपाईँको बुवा मम्मीले?
भन्नुहुन्छ। बाबा त अहिले हुनुहुन्न, बाबा बित्नु भएको लगभग 8-9 वर्षै भइसक्यो।
मम्मी त हुनुहुन्छ
मम्मी चाहिँ हुनुहुन्छ। अनि मम्मीले पनि कुरा गर्नुहुन्छ, यस्तो यस्तो समस्या थियो, यस्तो यस्तो समस्याको कारणले गर्दाखेरि चाहिँ प्रभु पाएको हो, प्रभु नपाएको भए त यतिखेर तिमी पनि रहन्न थियौ भन्ने यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ आमाले कुरा गर्नुहुन्छ।
तपाईँलाई। अनि तपाईँलाई कस्तो लाग्छ त्यस्तो कुराहरू मम्मीले भन्दाखेरि? अचम्म लाग्छ कि आफ्नो मन हृदयमा कस्तो लाग्छ?
अब सुन्दा अचम्म पनि, अनि परमेश्वरले काम पनि गर्नुभएको छ होइन, विश्वास पनि छ। अनि अब धेरै वर्षपछि अब हामीले प्रार्थना गर्दा गर्दा मण्डली परिवारले प्रार्थना गरिदिनु भयो। अनि यहाँ छोरी ज्वाइँ हुनुहुन्छ, उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। म व्यक्तिगत रूपमा पनि सम्झेर प्रार्थना गरिदिनु भनेर उहाँहरूसँग रिक्वेस्ट गरिरहेको थिएँ। अनि मण्डलीमा पनि अब कुराहरू गरिराखेको थिएँ। अनि मण्डली परिवार सबैजनाले हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिरहनु भएको थियो। अनि त्यो प्रार्थनाको सुनवाई चाहिँ अनि आज आएर पुरा भएको छ।
आमेन,
अनि म विशेष मण्डली परिवारलाई अनि हाम्रो गङ्गा प्रसाद ज्वाइँ हुनुहुन्छ उहाँलाई, अनि छोरी मिश्रा, अनि उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आमेन।
परमेश्वरलाई पनि धन्यवाद भएको होस् भन्न चाहन्छु। म खुसी पनि छु, एकदमै लामो समयपछिको यो प्रार्थनाको उत्तर आएको छ।
छोरा पनि त असल आउनुभएको छ।
अनि हजुर, अनि
कति मान्छेले छोराछोरी जन्माएर पनि त कोही बाङ्गो भएको छन्, कोही टेढा छन्, कोही हात चल्दैन, खुट्टा चल्दैन, बोल्दैन। मैले आज धेरै ठाउँमा जाँदा तपाईँलाई पनि थाहा छ, तर परमप्रभुले दिनुभयो त असल दिनुभयो। आमेन,
आमेन। अनि अब परमेश्वरले दिनुभयो, एकदमै म चाहिँ एकदमै धन्यवादी छु। अनि परमेश्वरले यो लामो समयपछि यसरी हाम्रो प्रार्थनाको उत्तर अनि मण्डली परिवारको उत्तर अनि प्रार्थनाको उत्तर दिनुभयो। अनि एकदमै म एकदमै खुसी छु। अनि अब यसो बुझ्दै जाँदा चाहिँ अब नानीहरू नहुँदाखेरि चाहिँ समाजले गरेको घृणा, अनि अब हरेक व्यक्तिले गरेको घृणा, साथी सङ्गतमा अब हिँड्दा ओर्दा हरेक कुरामा त्यो भनाइहरू सहँदा पनि एक प्रकारको नराम्रै लाग्थ्यो मलाई चाहिँ। अनि धेरै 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 मलाई मनमा पीडा पनि थियो। अनि त्यो पीडा चाहिँ मैले प्रभु येशूमा राखेको थिएँ। अनि यहाँ मण्डली परिवारमा पनि मैले राखेको थिएँ। अनि त्यो पीडालाई चाहिँ प्रभु येशूले सुन्नुभयो अनि सुनेर यसको उत्तर दिनुभयो।
आमेन,
अनि म एकदमै खुसी छु।
आमेन,
म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, परमेश्वरमा कुनै कुरा असम्भव छैन, उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि उहाँले मागेको कुरा अवश्य नै दिनुहुन्छ।
Yes,
Matthew 7:7 भनेको छ, माग तिमीहरूले पाउनेछौ भनेको छ।
yes,
अनि मागेको कुरा चाहिँ ढिलो होस् या चाँडो होस्, पाउन चाहिँ हामी अवश्य नै पाउँछौँ, विश्वास चाहिँ गर्नुपर्ने रहेछ भन्ने म तपाईँहरूलाई यही सल्लाह सुझाव दिन चाहन्छु।
आमेन, आमेन। कति राम्रो अनि धन्यको कुरा, किनकि सहाराले माग्दै थिइन् तर पाएको थिएनन्, तर पाएपछि असल पाइन्। त्यसै गरी मानिसहरूलाई कति खटपट हुन्छ, तर ढिलो दिए पनि परमप्रभुले असल दिनुहुन्छ। आमेन। अनि उहाँले छोरा दिनुभयो। हाम्रो नानी कति तगडा, अहिले त स्कुलमा पनि लगाउनु भएछ, कति आनन्दको कुरा। जब बम्बई पुनाबाट म आएको थिएँ फर्स्टचोटि, अनि जुन घरमा जुन परिवारमा म अहिले प्रभु यीशुलाई पाउन पाएँ, जाँड रक्सी झगडा मारामारी इत्यादि कुराहरू यही ठाउँमा छोडेर यही ठाउँमा अन्त गरेर म बम्बई पुना गएँ। आज असल सेवकाए। कस्तो लाग्छ तपाईँलाई आज हामी जस्तोलाई प्रभुले यसरी सेवकाईमा हिँड्दै तपाईँले बुझ्दै जाँदा कस्तो लाग्छ तपाईँलाई?
ज्वाइँले अब एकदमै राम्रो सेवाकाई गर्नुहुँदैछ अनि खुसी लाग्छ एकदमै। अब ज्वाइँले पहिले आएर अब परमेश्वर चिन्नु भएको थिएन, अनि यहाँ हाम्रोमै आएर सुसमाचार सुनेर अनि बाइबलहरू अनि बाइबलको पदहरू यसरी यसरी हो, यसरी प्रार्थना गर्नुपर्छ भनेर सिकाउनु चाहिँ मैले नै सिकाएको हो, लेख्नु पनि सिकाएकै हो, अब लेखेको पनि छ।
लेखेको पनि छ त बुकमा।
ती कुराहरू अहिले पनि ज्वाइँले मलाई देखाउनुहुन्छ, भन्नुहुन्छ, त्यो मलाई याद छ। अनि एकदमै राम्रो लाग्छ, एकदमै खुसी लाग्छ। ज्वाइँले छोरीले जे होस् त्यो परमेश्वरको कुराहरूलाई बुझेर सम्झेर यसरी पुरै सेवाकाई गर्दै हिँड्नुहुँदा एकदमै मलाई चाहिँ खुसी लागिरहेको छ।
आमेन। हामी पनि एकदम असाध्यै खुसी छौँ जुन कि परमप्रभुले यस्तो राम्रो परिवार हामीलाई बनाउनु भयो। अनि बाइबलले भन्छ स्वर्गको परमेश्वरले स्वर्ग छोडेर यीशु भएर जन्मिनु भयो धरतीमा आएर मानव जातिको लागि। अनि जसले विश्वास गर्छ र उद्धार पाएको छ उहाँभित्र यीशु जन्मिँदा यीशुले मानिसलाई बनाउनुहुन्छ। आज साँच्चै नै हामीलाई परिवार मात्र होइन असल पनि बनाउनु भएको छ। प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई माग्दाखेरि कुनै कुरा कमी बनाउन चाहनुहुन्न, किनकि जन्म दिएको बाउ आमाले आफ्नो बच्चालाई मागेको कुरा दिने गरेको छ। त्यसै गरी उहाँ सृष्टिकर्ता मालिक हुनुहुन्छ, हजुर हरेक व्यक्तिको ईश्वर हुनुहुन्छ। अनि मलाई असाध्यै खुसी लाग्छ। आज म एकदम खुसी छु जहाँ हाम्रो आन्टी अङ्कल अनि यो ठाउँमा अनि अहिले त झन् नजिक भएर आइरहेर अझै नेपालमा सेवकाई एकदम भयङ्कर चलिरहेछ। आन्टीले देखिराख्नुपर्छ, उहाँहरू खुसी हुनुहुन्छ। यहाँ मलाई 32मा यहीँबाट भयो, ग्रहण यहीँबाट भयो। अनि यहीँबाट मलाई अरू त त्यस्तै हो, यसरी प्रार्थना गर्नुपर्छ भनेर लेखेर सिकाएको आन्टीले त्यो बुक अझै पनि छ। कति महान प्रभु, प्रभुको प्रेम, प्रभुको कृपा अनुग्रह असल छ। अनि म आन्टीलाई भन्छु, अब जाँदा जाँदै यो संसारमा तपाईँको प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहुने मण्डली छोराछोरीहरूलाई तपाईँ के आश्वासन गर्नु भनेर भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरू पनि परमेश्वरको एकदमै नजिकतामा आएर
छोराहरू न कति असल हुनुहुन्छ। अमेन। परमप्रभु कति भलाको हुनुहुन्छ।
के अरे तपाईँहरू पनि परमेश्वर चिनेर उहाँमा विश्वास गर्नुहोस्, सितैमा उद्धार र मुक्ति पाउनुहोस्। अनन्त जीवन उद्धार र मुक्ति चाहिँ उहाँमा छ भन्न चाहन्छु।
अमेन,
आमेन।
अमेन, अमेन, अमेन।
आमेन।
हाम्रो नानुले अमेन भन्नुभयो।
मेरो छोराले नि आमेन भन्नु।
थोरै थोरै कस्तो हो यतिखेर थोरै यहाँ सुन्नु, यस धरतीमा आउँदा पनि थोरै गरेको, यति लामो समयमा प्रार्थना गरेको उत्तर हाम्रो प्रभुले दिएको।
हाई गरिदेऊ न, हाई।
अमेन।